Ngolsyo.
गीतहरू चाहिँ है। सन्चै हुनुहुन्छ? धेरै धेरै धन्यवाद। हामखोला झर्ना महोत्सवमा आज यो यत्रो उपस्थिति भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद हामखोला झर्ना महोत्सव आयोजना गर्नुहुने मर्स्याङ्दी गाउँपालिका, त्यस्तै गरी सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मर्स्याङ्दी गाउँपालिकाका गाउँपालिका प्रमुख हाम्रो अर्जुन, अलिकति पावर देखाउनु पर्यो कि, हो कि होइन? कानै सुनेको छैन मैले, गहिरो भएको हो कि के हो कि हो कि होइन? हो। अब नि हामी सबैलाई, सम्पूर्ण नारीहरूलाई हिन्दूहरूको हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म तिजको गीतहरू पनि गाउनेछु। तर त्योभन्दा पहिला मेरो एउटा छुट्टै पहिचान दिनुभएको छ यहाँले माया गरेर। सायद बाँचुन्जेल चाहिँ यो गीतमा कोसिस गरिरहँ जस्तो महसुस हुन्छ मलाई, जानी नजाने पनि कतिपय ठाउँमा जानेको छैन होला, कतिपय ठाउँमा बिराएको पनि छु होला। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै लामजुङे ठाडो भाका, त्यो ठाडो भाका ट्र्याक लेखेको छ होला, हेर्नुहोस् त। यो गीत गाइरहँदाखेरि यहाँहरूको छेउछेउमा लोकस्वर सम्राट आदरणीय राजु परियारलाई सम्मान व्यक्त गर्दै यो गीत गाउँछु। सबैले एकचोटि ठाडो भाकाको सम्मान स्वरूप हात माथि गरेर यसो हलचल गर्नु पनि कस्तो हुँदो रहेछ है त, यति हो त।
कति सुन्दर छ मेरो देश नेपाल अनि नेपालभित्रको मेरो प्रदेश गण्डकी प्रदेश कति सुन्दर छ।
अब थोरै
साँच्चै मेरो गाउँमा यतिखेर ठाडो भाका गुन्जिन्छ कि गुन्जिन्न होला, कोदार बित्छ कि छैन होला, चिसापानी डाँडामा रुदी घट्छ कि छैन होला, काउली पानीमा मादल बज्छ कि बज्दैन होला, लौती बिचमा मालमा उदिपुर, चितीको डाँडा, कार्की डाँडा, पारी गाँजा खेत, त्यस्तै गरी।
ल यताबाट भने है, सबैले यसो हात माथि गरेको कस्तो हुँदो रहेछ।
नमस्ते त फर्काउनु पर्छ भयो। एकचोटि हाम्रो पुरुष मित्रहरूको मात्रै आवाज सुन्नुभयो त कतिको चर्को आउँदो रहेछ। एकचोटि है त नमस्ते। हो, यो नि बल्ल लमजुङै हो जस्तो पारा है। अब एकचोटि हाम्रो महिला मित्रहरूको मात्रै आवाज सुन्नुभयो त कतिको चर्को आउँदो रहेछ। नमस्ते। होइन, पुरुषहरू महिलाको थिचोमिचोमा परेको छन् क्या हो? महिलाहरूले जिते जस्तो लाग्यो हो, तर महिलाहरूभन्दा पुरुषहरू मनकारी हुन्छन् हो कि होइन? एकछिनमा यो माला चाहिँ यहाँ पिलोरी नै लाए जस्तो भयो, एकचोटि खोलेर यहाँ राख्छु। कसरी पुरुषहरू मनकारी हुन्छन् भन्दाखेरि म अस्ति काठमाडौँबाट पोखरा जाँदै थिएँ, मेरो बसको सिटमा अत्यन्तै राम्री ब्युटिफुल केटी आएर महिला आएर बस्नु भएको थियो होइन। त्यसपछि उहाँलाई निद्रा लागेछ, मेरो कुममा टाउको अडाएर निदाउनु भयो। यति राम्री मान्छे निदाउँदाखेरि मैले दिन्न होला त, निदाइयोस् भनेर मैले निदाउन दिएँ। र पछि उहाँ बिउजिनु भयो, मलाई निद्रा लाग्यो, मैले उहाँको कुममा यसो टाउको अडाएको, ओइ मलाई छुन्छस् अरे कुरो भन्नु, कति फरक। तर लमजुङमा सबै मनकारी हुनुहुन्छ जस्तो लाग्छ हो। विशेष गरी म चाहिँ मेरो घर पनि यहाँ चेकेपारी हो, गोर्खा। अहिलेसम्म मेरो बिहे पनि भएको छैन। र हाम्रो बिहे नहुने सोल्टिनीहरूले एकचोटि हात उठाउनुहोस् त। खै कोही पनि छैन क्या हो? सबै छोराको आमाहरू आएको क्या हो? कि लजाउनु भयो कि डर मान्नु भयो? एकचोटि नै हात उठाउनुहोस् त। ल, लाज मान्नु भयो, अहिले एकछिनपछि हात उठाउनुहुन्छ। र हाम्रो बिहे भएका सोल्टिनीहरू बिहे भयो। चट्ट मिलेको जिउडाल भन्दा ड्याममा लगाएको भुँडी मनपर्छ। चट्ट मिलेको जिउडाल भन्दा ड्याममा लगाएको भुँडी मनपर्छ। नसा लागेर कि दशा लागेर अचेल मलाई अर्कैको बुढी मनपर्छ, हो कि होइन? यार लौरो टेक्ने बाबुले हो अरे मार्लान् घर अगाडि। म त यसो रमाइलोको लागि भनेको हो भनिदिनु। ठिकै छ, एकदमै लमजुङमा एकदमै रमाइलो हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। विशेष गरी मैले गाएका लाइभहरूले अत्याधिक रुचाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। सबैजनालाई एकदमै फेरि पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु सबै लमजुङवासीलाई है त। अब नाच्नुपर्छ हुन्छ। पछाडि पछाडि रहनुहुने हाम्रो सोल्टीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँ पनि अगाडि आएर नाच्नु सक्नुहुन्छ। तपाईँहरू सबैजना यहाँ आमाहरू हुनुहुन्छ, उहाँहरू गोर्खा सिरान्छ कुरीमै घेराबारीमा, गोर्खा सिरान्छ कुरीमै घेराबारीमा। सँगै गाउनु पर्यो सबैजनाले। कतिले सुन्नु भएको छ यो गीत? भर्खरै मात्र बजारमा आएको गीत, फेरि एकचोटि सँगै है। गोर्खा सिरान्छ कुरीमै घेराबारीमा, गोर्खा सिरान्छ कुरीमै घेराबारीमा, लैजान्छु लैजान्छु।